पल शाहको विवाहको चर्चाले सामाजिक सञ्जाल यति बेला निकै तातिरहेको छ। पल शाहले यसभन्दा अगाडि रिलमा काम गरेका अनुहारसँगै अर्थात् चर्चित अनुहारसँग र दर्शकले मन पराएका जोडीसँगै विवाह गर्न लागेको चर्चाको बीचमा हामीले पाएको अर्को जानकारी अनुसार एमालेका विद्यार्थी नेतासँग पल शाहको विवाह हुन लागेको कुरा पनि जानकारी प्राप्त भएको छ। तर यस बीचमा हामीले एमालेका युवा नेता पुण्य गौतमसँग पनि केही कुरा सोध्नेछौँ। आखिर के साँच्चीकै पल शाहको कलाकार या एमाले नेता विद्यार्थी नेतासँग विवाह हुन लागेको हो त? धेरैको मनमा लागेका अनेकौं प्रश्नको जवाफ यति बेला हाम्रा युवा नेता पुण्य गौतमले दिनुहुनेछ। हामीले यसमा पछिल्लो समय पल शाहको विवाह कहिले र कहाँ अनि को कलाकार अर्थात् कोसँग हुँदैछ, उनको लगनगाठो कोसँग कसिन्छ, माघको महिना भनिएको छ तर कति कति विवाह हो भन्ने कुरा यति बेला आम दर्शकलाई फिक्स नभएकै कारण यो जानकारी दिने प्रयास गर्नेछौँ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय निकै मोडलिङ क्षेत्रमा उदाउँदो कलाकारको रूपमा चिनिन्छन् अभिनेता पल शाह। उनले काम गरेका धेरै कलाकारहरूसँग निकै राम्रो लिङ्क पनि रहेको छ। यसबीचमा अनेकौंसँग नाम नजोडिए तापनि दुईवटा कलाकारसँग भने पल शाहको ठुलै रूपमा नाम जोडिँदै आएको छ। त्यो हो पल शाह र सनिसा भट्टराई, पल शाह र मल्लिका महत। धेरैले पीएम र पीएस जोडी नै उनको लागि उत्तम जोडी हो भनेर बोलिरहेका छन्। तर यसबीचमा पल शाहले कलाकार क्षेत्रभन्दा पनि बाह्य केही व्यक्तिसँग विवाह गर्न लागेको चर्चा फेरि चर्चामा आएको छ। एमालेका विद्यार्थी नेतासँग पल शाहको धुमधाम विवाह हुने चर्चा भएको छ। आखिर त्यो को हुन् र कहाँको हुन् भन्ने कुरा यति बेलासम्म खुलाएका छैनन्। उसो त आफ्नो प्रेम गुपचुप राख्न सफल यी जोडीले यति बेला आफ्नो प्रेमलाई फ्यान फलोवर्सलाई एक्कासी सरप्राइज दिएर दर्शकमा आउने तयारी गरिरहेको छ। ती कलाकारहरूसँग यसभन्दा अगाडि निकै नाम जोडिए तापनि अहिले पछिल्लो समय भने उनीहरूसँग विवाह नभई एमालेका नेतासँग अर्थात् एमालेका विद्यार्थी नेतासँग पल शाहको विवाहको चर्चा चुलेसँगै हामीले यसलाई पुष्टि गर्ने प्रयास गरेका छौँ। आज दिउँसो दोस्रो एपिसोड हामीले एमालेका युवा नेता पुण्य गौतमसँग केही विषयमा जानकारी लिनेछौँ। अर्थात् के साँच्चीकै पल शाहको विवाह कलाकारसँग हुँदैछ, पल शाह र सनिसा भट्टराई या पल शाह र मल्लिका महत या पल शाहसँग एमालेका विद्यार्थी नेता कसले बिहा गर्दैछन् अनि उनी को हुन् र कहाँको हुन् भन्ने कुरा हामी तपाईलाई आज पुरा रूपमा खुलाउनेछौँ। यति बेला दर्शकले पछिल्लो समय निकै मन पराएका जोडी पल र मल्लिका नै हुन्। दर्शकले पीएम जोडीको उपनाम दिएसँगै यति बेला रियलमा पनि उनीहरूको लोकप्रिय जोडी निकै उच्च रहेको छ। यी जोडीले काम गरेका धेरै म्युजिक भिडियो निकै दर्शकमाझ लोकप्रिय रहेको छ। यसै बीचमा पनि पल र सनिसासँग पनि अर्को सहकार्य गरेको म्युजिक भिडियोले पनि दर्शकको मन जितेको छ। तसर्थ यी जोडी पनि दर्शकमाझ निकै लोकप्रिय हुने ठूलो आश गरिएको छ र धेरैले यति बेला आकांक्षा गरे अनुसार पल र सनिसा नै हुन सक्ने अड्कल गरेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने पल र सनिसालाई नै यति बेला बधाई तथा शुभकामना दिएको देखिन्छ, जहाँ उनीहरूको जोडीमा यी जोडी नै हुन् अहिले पछिल्लो समय चर्चामा रहेका। अर्थात् पल शाहले विवाह गर्न लागेका युवती मल्लिका महत नभई भट्टराई सनिसा भट्टराई रहेको धेरैले अड्कल गरिरहेका छन्। तर दुवैले यसबारे भने अहिलेसम्म खुलेका छैनन्। उसो त विवाहको बारे पल शाह आफैले पनि बोलेका होइनन्। विभिन्न समाचारको आधारमा हेर्ने हो भने पनि हावा नचली पात हल्लिँदैन भन्ने चाहिँ यति बेला धेरै चर्चित मिडियाहरूले पनि यो बारे बोलिसकेका छन्। तसर्थ यसलाई आधार मानेर हेर्ने हो भने पनि पल शाहले कुनै प्रतिक्रिया नदिनु र पल शाहको विवाहको चर्चा माघमै हुने व्यापक चर्चाले भने उनको विवाह पक्का देखिएको छ। त यसभन्दा अगाडिदेखि पनि पल शाहलाई धेरैले सोध्ने गर्दथे, तपाईँ कहिले विवाह गर्दै हुनुहुन्छ अनि तपाईँको प्रेमिका छैन, तपाईँको प्रेम बसेको कोही युवती छैन भनेर सोध्ने प्रश्नमा विवाह अवश्य हुन्छ, म सबैलाई प्रेम गर्छु, म सबैसँग नजिक छु, उनले दिने यो जवाफलाई यति बेला मन्द मुस्कान ढङ्गबाट भने अगाडि बढेको पक्का पनि देखिएको छ। यति बेला उनको फ्यान फलोवर्समा निकै खुसी र उमङ्ग छाएको छ। लामो समयदेखि प्रश्नको जवाफ दिने प्रयास पल शाहले एकैचोटि गरेका छन्। आफ्नो प्रेमलाई गुपचुप राखेर यति बेला विवाहमा परिणत गर्न लागेको कुरा बताएका छन्। उसो त धेरै गफिसहरू यति बेला सामाजिक सञ्जालमा आए तापनि पल स्वयंले यो बारे अर्थात् आफ्नो विवाहको बारे नखुलाउनाले भने रहस्यमय बनिरहेको छ। उसो त मेला महोत्सवमा व्यस्त देखेका पल शाह यति बेला पश्चिमी क्षेत्रमा निकै आफ्नो व्यस्तता बढाइरहेका छन्। सम्भवतः धेरैले आफ्नो विवाहको लागि खर्च जुटाउने प्रयासमा पल शाह रहेको अड्कलबाजी र गफिस समेत गर्न थालेका छन्। तपाईँको विचारमा पनि पल शाहले के साँच्चीकै विवाह गर्न लागेको जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो समयका रिलमा देखेका अनुहारलाई नै पल शाहको रियल जोडीको रूपमा हेर्ने दर्शकको आकांक्षा निकै ठूलो रूपमा रहेको छ। त्यसलाई भने अब ब्रेक लाग्ने पक्का देखिएको छ। धेरैले यति बेला एमालेका विद्यार्थी नेतासँग पल शाहको विवाह हुन लागेको गफिसले भने धेरैलाई झस्काएका छन्। आखिर ती युवती को हुन् अनि एमालेका विद्यार्थी नेता को हुन् जसले पल शाहसँग विवाह गर्दैछन्? ती युवतीको भाग्य चम्कियो भनेर समेत कतिपयले कमेन्ट गर्न थालेको प्रशस्त रूपमा देख्न थालेको छ। उनी कहाँकै हुन् अनि कहाँ बस्छन् भन्ने कुरा पनि यति बेला खुलाएका छैनन्। पल शाहले पनि यसबारे आफ्नो विवाहको बारे कुनै टिक्का टिप्पणी र कुनै पनि पोस्ट र कुनै जानकारी नदिँदाले कतै यो कतै समाचार र एउटा न्युज मात्र त हावा होइन भन्ने प्रश्नको जवाफ पनि यति बेला प्रशस्त रूपमा देखिएको छ। तर धेरैले यति बेला पल शाहको विवाह माघ महिनामा हुन लागेको कुरा खुलाउन थालेपछि हावा नहल्ली पात हल्लिएन भन्ने कुरा स्पष्ट देखिएको छ। पल शाह आफ्नो विवाहको बारे यति धेरै व्यापक रूपमा बजारमा प्रचार प्रसार हुँदा पनि गुपचुप र गुमनाम बस्नुलाई पनि रहस्यमय मानिएको छ। उनले कतै आफ्नो विवाहको चर्चा सामाजिक सञ्जालमा आएको जस्तै मन्द मन्द भित्र भित्रै कतै स्वीकार त गरेका छैनन् भन्ने अर्को प्रश्न पनि उब्जिएको छ। यद्यपि यो बिहारे पनि कसैले पनि बोलेका छैनन्। पछिल्लो समय सामाजिक सञ्जालमा आएका न्युजको आधारमा हेर्ने हो भने विवाहको चर्चा एकाएक चुलिएको छ र केही रिलमा देखेका अनुहारसँग पल शाहको फोटो समेत जोडेर आउन थालेको छ, जसमा हामीले यसभन्दा अगाडि एउटा भिडियो बनाएका छौँ, त्यसमा पनि तपाईलाई प्रशस्त रूपमा देख्न सक्छौँ। पल शाहको पछिल्लो समयको व्यस्तता हेर्ने हो भने उनी सिने क्षेत्रमा निकै अग्रपंक्तिमा देखिएको छ। कुनै समय पल शाहलाई यतिसम्म गरिन्थ्यो कि उनी यति व्यस्त थिए, मेला महोत्सवको लागि हेलिकप्टर नै रिजर्भ गरेर आयोजकले लाने गरेको पनि देखिएको छ। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा पल शाहको व्यस्तता निकै बढिरहेको छ। पल शाहको व्यस्ततालाई लिएर हेर्ने हो भने पनि उनी यति बेला निकै व्यस्त देखेका छन्। एकपछि अर्को गीतमा उत्तिकै उनको व्यस्तता देखिरहेको छ भने उनले काम गरेका धेरै म्युजिक भिडियोमा यति बेला करोड क्लबमा समेत पुग्न सफल भएका छन्। धेरैले मन यति बेला पल शाहको जितिसकेका छन्। पल शाह निकै व्यस्त रहेको कारणले पनि उनी यो बारे आफ्नो विवाहको बारे बोल्न नसकेको हो कि भन्ने अड्कल पनि गरिएको छ। यद्यपि जे होस्, पल शाहको लोकप्रियता, पल शाहको उचाइ, पल शाहले गरेका पछिल्ला कामलाई भने धेरैले सकारात्मक लिइरहेको छ र उनको विवाहको चर्चाले पनि यति बेला धेरैको मन जितेको छ। हामीले पनि त्यसैले आज तपाईमा नयाँ भिडियो पस्केका हौँ। आखिर पल शाहले साँच्चीकै के रियलमा देखेका अनुहारसँग विवाह गर्दैछन् या पल शाहले विद्यार्थी नेतासँग विवाह गर्न लागेको हो? तपाईको मनमा लागेको जिज्ञासा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अरूको व्यक्तिगत जीवनमा हामीले प्रश्न उठाउनु छैन, तर पनि पल शाहको विवाह कलाकारसँग या नेतासँग कोसँग सुहाउँछ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी नयाँ जानकारीको साथ फेरि पनि तपाईमाझ आउनेछौँ। अहिलेको लागि यो महत्त्वपूर्ण जानकारी दिने प्रयास हामीलाई प्राप्त भयो र हामीले तपाईँलाई दिएका छौँ। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला र पल शाहको जोडी तपाईँलाई को उत्कृष्ट लाग्छ त्यो पनि तल नाम लेख्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। थप जानकारी र थप फोटो र थप अपडेट आयो भने हामी तपाईँमाझ फेरि पनि आउनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल। र दर्शकले मन पराएका जोडीसँग विवाह गर्न लागेको चर्चाको बीचमा हामीले पाएको अर्को जानकारी अनुसार एमालेका विद्यार्थी नेतासँग पल शाहको विवाह हुन लागेको कुरा पनि जानकारी प्राप्त भएको छ। तर यस बीचमा हामीले एमालेका युवा नेता पुण्य गौतमसँग पनि केही कुरा सोध्नेछौँ। आखिर के साँच्चीकै पल शाहको कलाकार या एमाले नेता विद्यार्थी नेतासँग विवाह हुन लागेको हो त? धेरैको मनमा लागेका अनेकौं प्रश्नको जवाफ यति बेला हाम्रा युवा नेता पुण्य गौतमले दिनुहुनेछ। हामीले यसमा पछिल्लो समय पल शाहको